नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 13 गते सूर्यको चमत्कार हेर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा भाद्र महिनाको 13 गते हामीले सूर्यलाई किन हेर्ने, सूर्यको चमत्कार हामीले भाद्र 13 गते कसरी हेर्ने, कुन तरिकाले हेर्ने र वास्तवमा सूर्य हामीले प्रत्येक दिन देखिरहेको ग्रह हो र सूर्य किन त्यति धेरै मूल्यवान र महत्त्वपूर्ण रहेको छ, महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएको छु। वास्तवमा सौर्यमण्डलहरूको ग्रहहरूले हरेक बारहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन्। जस्तै आइतबारको दिन सूर्य ग्रहको प्रतिनिधित्व रहन्छ, सोमबारको दिनमा चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ, मङ्गलबारको दिनमा मङ्गल ग्रहको प्रतिनिधित्व रहन्छ, बुधबारको दिनमा बुध ग्रहको प्रतिनिधित्व रहन्छ, बिहिबारको दिनमा बृहस्पति ग्रहको प्रतिनिधित्व रहन्छ, शुक्रबारको दिनमा शुक्र ग्रहको प्रतिनिधित्व रहन्छ, शनिबारको दिनमा शनि भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। त्यसकारण यी सातवटा बारहरूको नाम ग्रहको आधारमा राखिएको छ। त्यसकारण मानिसको राशि, त्यसैगरी सातवटा बार अनि 12वटा महिना, यी महिना सबै चिजहरू बारहरू एक आपसमा ग्रहसँग सम्बन्धित कुराहरू छन्। त्यसकारण मानिसलाई चराचर ग्रहहरूले प्रभावित बनाइरहेको हुन्छ। त्यसैले त भनिन्छ नवग्रहहरूले हामी सबैलाई रक्षा गरून् भनेर भनिन्छ। त्यसकारण यो नवग्रहको हामी खेल चक्रमा हाम्रो जीवन चलिरहेको हुन्छ। त्यसैले अर्थात् भन्नुको अर्थ के हो भन्दा भाद्र महिनाको 13 गते आइतबार परेको छ। आइतबारको दिनमा सूर्य भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। त्यसकारण त्यो भाद्र महिना जुन रहेको छ 13 गतेको दिनमा सूर्य भन्ने ग्रहको यो प्रतिनिधित्व रहने बार भएको हुनाले यस दिनमा रवि सप्तमी परेको छ। यो एउटा दुर्लभ योग मानिन्छ। भनिन्छ हाम्रो हिन्दू धर्म र शास्त्रमा भनिएको छ, हाम्रो ज्योतिष शास्त्रमा पनि यो योगको एउटा महत्त्वपूर्ण रहन्छ। आइतबारको दिन रवि सप्तमी एउटा महत्त्वपूर्ण संयोग हो। यो दिनमा हामी कुनै पनि शुभ कार्यहरू सकारात्मक तरिकाले गर्यौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। यो मात्र होइन, यस दिनमा हामी मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये कुनै पनि राशिहरूले केही न केही एक उपायहरू गर्न सक्यौँ भने सूर्यको चमत्कारलाई हामीले बुझ्न सक्यौँ र सूर्यको चमत्कारलाई हेर्न सक्यौँ भने जीवनलाई हामी सफलतातर्फ उन्मुख लिन सक्छौँ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। यस दिनमा तपाईँ आइतबारको व्रत बस्न चाहनुहुन्छ भने पनि आइतबारको व्रत बस्नेहरूले आइतबारको व्रत बस्न सक्नुहुन्छ। व्रत नबस्नेहरूले पनि केही न केही विधि र केही न केही तरिकाहरू गर्न सक्नुहुन्छ। त्यसकारण आइतबारको पहिलो पटक व्रत आरम्भ गर्न चाहनुहुन्छ भने यसै दिनबाट तपाईँ, यसलाई भनिन्छ रवि सप्तमी, रवि सप्तमीको दिनबाट तपाईँले आइतबारको व्रत आरम्भ गर्न सक्नुहुन्छ। आइतबारको व्रत तपाईँले सक्नुहुन्छ, वर्षमा 12वटा सक्नुहुन्छ। यहाँले जीवनभर पनि गर्न सकिन्छ। यहाँले आइतबारको व्रत बस्दा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण हरेक आइतबार पनि यहाँहरू व्रत बस्न सक्नुहुन्छ। यदि व्रत बस्न तपाईँ चाहनुहुन्न भने पनि रवि सप्तमीको दिनमा तपाईँले कुनै एक विधि र एक तरिका गर्नुहोस् र सूर्यको चमत्कारलाई तपाईँले देख्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएको छ। पक्कै पनि यो विषयवस्तु चान्चुन विषयवस्तु होइन, किनभने हामीले सूर्य भन्ने ग्रहलाई ज्योतिष शास्त्रमा ग्रहको राजा मानिरहेका छौँ, सूर्य भन्ने ग्रहलाई आत्मा मानिरहेका छौँ, त्यसैगरी सूर्य भन्ने ग्रहलाई पिताको रूपमा मानिरहेका छौँ। सूर्य भन्ने ग्रहलाई पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख, मनवाञ्छित, हामीले मनले सोचेको मनवाञ्छित सफलता प्राप्त गर्नको लागि सूर्यको सकारात्मक किसिमको ऊर्जा हाम्रो शरीरमा हुनु स्वाभाविक मानिन्छ। भनिन्छ यो चराचर जगतमा यदि सूर्य उदाउने र अस्ताउने क्रम हुँदैन त भने त यो पृथ्वीको कुनै महत्त्व नै हुँदैन, हामी सजीव प्राणीहरूको कुनै महत्त्व नै हुँदैन। भनिन्छ जुन समयमा सूर्य त हराउँछ त्यसपछि यो सारा तपाईँको सृष्टि नै विनाश हुन्छ भनेर वैज्ञानिकहरूले पनि दाबी गरिरहेका छन्। त्यसकारण सूर्यलाई हामी ग्रहको राजा मान्छौँ। यस्तो पिण्ड जसले चाहिँ चराचर यो सृष्टि र यो जगत चलाउनको लागि महत्त्वपूर्ण रोल खेलिरहेको छ र हिन्दू धर्मले त सूर्यलाई विशेष मानिरहेको छ, महादेवको स्वरूपको रूपमा मानिरहेको छ, देवताको रूपमा पुजिरहेका छन्। त्यसकारण सूर्य भनेको एउटा देवता हुनुहुन्छ, सूर्य भनेको एउटा महादेवको स्वरूप हो। त्यसकारण महादेवको स्वरूप हामीले देख्न पाइरहेका छौँ। यदि महादेवको स्वरूप यो पृथ्वी लोकमा चराचर हामी चाहिँ सजीव तथा निर्जीव प्राणीहरूमा यसको प्रभाव हुँदैन भने हामी चाहिँ चलायमान तरिकाले अगाडि बढ्नलाई एकदमै गाह्रो रहन्छ भनेर भनिएको छ। त्यसकारण सूर्यलाई हामी देवता, सूर्यलाई हामी एउटा अस्तित्व को रूपमा मानिरहेका छौँ। यो हाम्रो समग्र जीवन प्रक्रियाको लागि नवग्रहहरूले महत्त्वपूर्ण हामीलाई रोल खेलिरहेका छन्। हाम्रो शरीर भनेको पञ्चतत्त्वबाट बनेका शरीर हुन्। त्यसकारण यो शरीर भनेको चाहिँ क्षय भएर जान्छ। हाम्रो आत्मा मात्र नमर्ने हो, तर हाम्रो चाहिँ शरीर त तपाईँको यही जमिनमा, यही पृथ्वीमा सिद्धिएर जाने हो। त्यसकारण यो चराचर जगतमा महत्त्वपूर्ण प्रभाव जमाउने सूर्य, जसलाई हामी आइतबारको दिनमा दर्शन गर्न पायौँ भने, सूर्यले काहीँ हामीले चाहिँ केही न केही उपायहरू गर्न सक्यौँ भने सूर्यको चमत्कार देख्न सक्छौँ। त्यसकारण सूर्यको चमत्कार देख्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने भाद्र महिनाको 13 गते आइतबारको दिन हो। यस दिनमा रवि सप्तमी परेको दिनमा बिहानको समयमा उठ्ने र बिहानको समयमा उठ्न बित्तिकै यहाँले स्नान गर्ने, स्नान गरेर धोइधाई गरेर राखेका चोखा वस्त्रहरू, सकभर राता लुगाहरू, वस्त्र भनेको लुगाहरू, रातो लुगाहरूको प्रयोग गर्ने। आइतबारको दिन हो, रातो लुगाको प्रयोग गर्ने। एउटा तामाको बेला लिने, तामाको बेला लगेर यहाँले चाहिँ सूर्यलाई जल चढाउन सक्नुहुन्छ र तामाको बेलामा यहाँले शुद्ध जलमा रातो तपाईँले अबिर राखिदिन सक्नुहुन्छ, रातो फुलहरू राखिदिन सक्नुहुन्छ, रक्तचन्दन राखिदिन सक्नुहुन्छ। यी चिजहरू राखेर सूर्यलाई जल चढाउनु भयो र सूर्य भगवानको तपाईँले चाहिँ दर्शन मात्र गर्नुभयो र सूर्यको सातवटा किरणहरूलाई तपाईँले शुद्ध जलहरू चढाउँदै गर्दाखेरि देख्न पाउनुभयो भने यो एउटा सकारात्मक किसिमको तपाईँको शरीरमा ऊर्जा रहन्छ। सातवटा सूर्यका सकारात्मक किरणहरूले हाम्रो शरीरलाई बलियो बनाउँछ र हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा मैले दिइरहेको छु। त्यसकारण तपाईँको जन्मकुण्डलीमा यदि सूर्य भन्ने ग्रह कमजोर अवस्थामा रहेको छ, नकारात्मक तरिकाले बसिरहेको छ, अन्य ग्रहहरूको नकारात्मक किसिमको दृष्टि परिरहेको छ, सूर्यको पावर बढाउन चाहनुहुन्छ भने पनि तपाईँले आइतबारको व्रतहरू बस्न सक्नुहुन्छ। झन् भाद्र महिनाको 13 गतेको दिनमा सूर्यलाई तपाईँले जल चढाउनु, सूर्यको दर्शन गर्नु, सूर्यको घाम, सूर्यको कोमलो किरण बिहानको समयमा आफ्नो शरीरमा प्रवेश गराउनु एउटा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सूर्यलाई हामी साक्षात् पिताको रूपमा मानिरहेका छौँ। आफ्नो पिताको सेवा गर्न सक्नुहुन्छ, गुरुजन मान्यजनहरूको सेवा गर्न सक्नुहुन्छ, भगवान शिवको सेवा गर्न सक्नुहुन्छ। हामी विशेष गरेर सूर्यलाई महादेवको रूपमा मानिरहेका छौँ। त्यसकारण हामीले महादेवलाई पूजा गर्न सक्छौँ। हामी मान, पद, प्रतिष्ठा सबै कुराहरू चाहन्छौँ भने सूर्य ग्रहलाई राम्रो बनाउनु पर्छ। जीवनमा जति पनि मान्छेहरू राजनीतिक, सामाजिक, आर्थिक हिसाबले अगाडि बढिरहेका छन्, समाजमा तारिफयोग्य काम गरिरहेका छन्, सबैले मानिरहेका छन्, सबैको सामु आफ्नो नाम चम्काइरहेका छन्, त्यस्ता व्यक्तिहरूको सूर्य भन्ने ग्रह एकदमै राम्रो हुन्छ। त्यस्ता व्यक्तिहरूले पद पाउँछन्, मान पाउँछन्, ऐश्वर्य पाउँछन्, सन्तान सुख पाउँछन्, जीवन यिनीहरूको हर्ष उल्लासमय हुन्छ, जीवनमा सकारात्मक किसिमको प्रगति भइरहेको हुन्छ। त्यसकारण यस्ता मानिसहरूको भाग्य चम्किन्छ, सधैँ नेतृत्व गर्न चाहन्छन्, सबैले सूर्य ग्रह राम्रो हुने मानिसहरूलाई मानिरहेका हुन्छन् र त्यसकारण यस्ता मान्छेहरूले जहाँ पनि आफूले जहाँ पाइला टेक्यो त्यो ठाउँमा प्रभाव जमाउन सफलता रहन्छन्। भनिन्छ सूर्य भन्ने ग्रहको यदि हाम्रो शरीरमा किरणहरू कम मात्रामा भयो भने हाम्रो शरीर पनि रोगी रहन्छ, हाम्रो शरीर पनि बलियो हुँदैन। त्यसकारण एउटा उदाहरण दिन चाहन्छु। हामीले चाहिँ दसैँको बेला जुन जमरा राख्छौँ, जमरा जब हामीले बन्द कोठामा सूर्यको प्रकाश नदिइकन राख्दाखेरि जमरा जसरी पहेँलो हुन्छ, यदि हाम्रो शरीरमा पनि सूर्यको किरण पर्न सकेन भने हाम्रो शरीर पनि त्यस्तै पहेँलो रोगी भएर, सूर्यका किरणहरू कमजोर भएर हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरूले आक्रमण गर्छ, हामी बिरामी हुन्छौँ, हामी चाहिँ तपाईँको स्वस्थ रहन सक्दैनौँ, हामी चाहिँ निरोगी रहन सक्दैनौँ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हो। तपाईँले आइतबार आइतबार सूर्यको दर्शन अवश्य गर्न सक्नुहुन्छ। प्रत्येक दिन सूर्यलाई जल चढाउन सक्नुहुन्छ। त्यो पनि सक्नुहुन्न भने तपाईँले यस्तो भाद्र महिनाको 13 गते रवि सप्तमीको दिनमा एक उपाय गर्नुहोस्, रातो लुगाको प्रयोग गर्नुहोस्, सूर्यको दर्शन गर्नुहोस्, सूर्यलाई जल चढाउनुहोस्। आइतबारको सक्नुहुन्छ व्रत बस्नुहोस्, केही न केही विधि र तरिकाहरू गर्न सक्नुहुन्छ। तपाईँको घरको मूल ढोकामा एउटा सूर्यको प्रतिमा टँगाउन सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने पनि जीवनमा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई असाध्यै मन पर्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युटुब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।